नमस्कार, एसियन न्युज च्यानल नेपाललाई हेरेर बस्नुभएका सम्पूर्ण श्रोतावृन्दहरू, आज हामी सुन्दर नगरी पर्यटकीय स्थल गण्डकी प्रदेश कास्की जिल्ला पोखराबाट हजुरहरूलाई यो प्रसारण गरिरहेका छौँ। यो देखिरहनु भएको दृश्य आध्यात्मिक चेतना तथा सद्गुरु शोभा यात्रा रहेको जानकारी गराउन चाहन्छौँ। यो सद्गुरु शोभा यात्रा सन्त रामपालजी महाराजजीको सानिध्यमा पूर्ण कबीर उपासक समाज नेपालद्वारा आयोजना गरिएको छ। 626औं कबीर प्रकट दिवसको उपलक्ष्यमा यो शोभा यात्रा निकालिएको जानकारी हामीले प्राप्त गरेका छौँ। शोभायात्राको माध्यमबाट कास्की जिल्लावासीलाई सहभागी हुने निमन्त्रणा गरिएको छ। यो सद्गुरु शोभा यात्रा पोखरा महानगरपालिका वडा नम्बर 11 रानी पौवा स्थित आश्रमबाट सुरु भई मियापाटन, चाउथे, अमरसिंह, पृथ्वी चोक, पारदी, बिरौटा, डेमसाइड, शहीद चोक, लेकसाइड, हलन चोक, 0 kilometre, Baglung bus park, Nalamukh, Tersapatti, Mahendrapul हुँदै पूर्ण आश्रममा समापन हुने र यो कार्यक्रम सतलोक आश्रम धनुषा स्थित बेलाचापीमा यही ज्येष्ठ 19, 20 र 21 क्रमशः शुक्रबार, शनिबार र आइतबार आयोजना हुने जानकारी प्राप्त गरेका छौँ। यस कार्यक्रम अन्तर्गत अखण्ड पाठ, निशुल्क भण्डारा, निशुल्क मन्त्रदीक्षा, रक्तदान, दहेजमुक्त विवाह, विशाल सत्सङ्ग समारोहको समावेश भएका छन्। जगद्गुरु तत्त्वदर्शी सन्त रामपालजी महाराजजीका उद्देश्यहरू यस प्रकार रहेका छन्। जीव हिंसा अन्त्य गर्नु, सद्भक्ति प्रदान गरी विश्वलाई मोक्ष प्रदान गर्नु, समाजबाट भ्रष्टाचार, छुवाछुत, भेदभाव अन्त्य गर्नु, समाजलाई यसै सबै प्रकारका नशा एवं कुलतबाट मुक्त गराउनु, युवाहरूमा नैतिक र आध्यात्मिक चेतना जगाउनु, समाजमा शान्ति र भाइचारा स्थापना गर्नु, समाजबाट अन्धविश्वास, पाखण्डवाद आदि विकृतिहरूको अन्त्य गर्नु, समाजमा व्याप्त दाइजो प्रथा, आडम्बर एवं सबै प्रकारका कुरीतिहरूलाई अन्त्य गरी स्वच्छ एवं नैतिक समाज निर्माण गर्नु नै सन्त रामपालजी महाराजजीका उद्देश्यहरू रहेका छन्।
निमन्त्रणा, निमन्त्रणा, निमन्त्रणा। जगद्गुरु तत्त्व।
यसै क्रममा हामीले जानकारी पाए अनुसार कबीर प्रकट दिवसको उपलक्ष्यमा निकालिएको यो सद्गुरु शोभा यात्रा अरू र्यालीहरूभन्दा भिन्न, शालीन, सभ्य, शान्तिपूर्ण, अनुशासित र मर्यादित देखिरहेका छौँ, जसकारणले ट्राफिक जाम पनि नहुने र पैदल यात्रीलाई कुनै पनि बाधा नभएको प्रत्यक्ष देख्न हामीले सकिरहेका छौँ।
नमस्ते, एसएन न्युज च्यानल नेपाललाई हेरेर बस्नुभएका सम्पूर्ण श्रोताहरू, आज हामी पर्यटकीय नगरी पोखराबाट लाइभ रिपोर्टिङ गरिरहेका छौँ र मेरो पछाडि तपाईँहरूले देख्न सक्नुहुन्छ एउटा गाडी छ। त्यस गाडीमा एउटा मूर्ति छ, मूर्ति मतलब पेपरको मूर्ति छ, त्यहाँ चाहिँ सजाइएको छ र त्यो सजाइएको यस्तो पानी परेको मौसम छ। पानी परिरहेको मौसममा पनि उहाँहरूले यसरी यो गाडीमा बसिरहनु भएको अवस्था छ। यो के हो, किन यसो गरिराख्नु भएको छ, यसको जानकारी हामी लिने प्रयत्न गर्नेछौँ है त। नमस्कार,
सत साहेब,
यो यस्तो पानी परिरहेको छ, यो के हो, के गरिराख्नु भएको हजुरहरू?
सद्गुरुदेवको दयाले आज हाम्रो जगद्गुरु तत्त्वदर्शी सन्त रामपालजी महाराजको हाम्रो शोभायात्राको लागि हामी पोखरा नामदान केन्द्रबाट
शोभायात्रा भनिरहँदाखेरि चाहिँ यो के को लागि शोभायात्रा गरिरहनु भएको छ?
यो गुरुजीको हाम्रो प्रकट दिवसको उपलक्ष्यमा हाम्रो सतलोक आश्रम धनुषामा भइरहेको 3 दिने विशाल भण्डारा कार्यक्रमको लागि ठाउँ ठाउँमा विशाल शोभायात्रा निकालिएको छ।
नमस्कार, यो प्रकट दिवस भनिरहनु भएको चाहिँ प्रकट दिवस भनेको चाहिँ के होला?
नमस्ते। यो आजभन्दा 626 वर्ष पहिले कबीर साहेब, पूर्ण ब्रह्म कबीर साहेबजी यो धरती लोकमा प्रकट हुनुभएको थियो। त्यसैको विषयमा प्रकट दिवस भनिएको हो।
आदरणीय दर्शकवृन्दहरू, उहाँहरूले भनिरहनु भएको छ कि यो एउटा शोभायात्रा हो। शोभायात्रा सन्त रामपालजी महाराजजीको अनुयायीमा यो शोभायात्रा भइरहेको र उहाँहरूले चाहिँ 626औँ वर्ष पहिला चाहिँ उहाँको भगवान यस धरतीमा आउनुभएको भन्ने जानकारी छ। यसै जानकारी हामी थप जानकारी हामी यहाँ अरूहरूबाट लिने प्रयास पनि गर्नेछौँ। नमस्कार सर।
सत साहिब,
सर, यस्तो पानी परेको अवस्थामा नि तपाईँहरू यसरी हिँडिरहनु भएको छ, यसको मूल उद्देश्य चाहिँ के होला?
परमात्माको आज 626 प्रकट दिवस हो। आज भन्छ 626 वर्ष पहिले परमात्मा कबीर साहेब यो धरतीमा आएर अनि यो जन्म र मरणको जुन असाध्य रोग छ यसबाट मोक्ष कसरी पाउने, मोक्षको नाम मात्रै सुनेको थियो तर परमात्माले कसरी मोक्ष पाउँछ भन्ने कुरा र यो प्रमाणित गरेर जानुभएको थियो र उहाँले त्यही बेला यो ज्ञानहरू दिएर जानुभएको थियो। त्यो ज्ञान आजको दिनमा पनि फेरि जनजनमा पुर्याउँ र यो 3 दिवस भण्डारा हो परमात्माको 19, 20, 21 गते ज्येष्ठको। त्यो भण्डारामा सबै परिवारसहित सम्मिलित हुनलाई हामी सबैजनालाई निमन्त्रणा दिन आएका छौँ। र यो त पानी परेछ, हामी त यो पानी के आगो पऱ्यो भने पनि हामी यहाँ पछाडि हट्दैनौँ, किनकि हामीसँग त परमात्मा सँगै हुनुहुन्छ, साथ हुनुहुन्छ। हामी
यस्तो जोस जाँगर चाहिँ कहाँबाट आइरहेको छ सर हजुरहरूलाई?
यो आत्मज्ञान जो परमात्माले जुन ज्ञान दिनुभएको छ, यो ज्ञानले त मान्छेले यस्तो जोगोदारके जे पनि आफ्नो शरीर पनि शिर पनि गुरुदेवलाई सौँप्न सक्छौँ। त्यो शरीरै उहाँको हो, हाम्रो के हो त?
आत्मज्ञान भनिरहनु भएको छ कि यो ज्ञानहरू चाहिँ धार्मिक आध्यात्मिक तर आध्यात्मिक हो त?
ज्ञान दुई प्रकारको भन्नुभएको छ परमात्माले। हाम्रो परमात्मा कबीर साहेबको जुन ज्ञान प्रचार प्रसारको लागि जुन उहाँको रूपमा सन्त रामपालजी महाराज आउनुभएको छ, उहाँले दुईवटा कुरा भन्नुभएको छ। एउटा आत्मज्ञान हुन्छ, एउटा परमात्मा ज्ञान हुन्छ। आत्मज्ञान भनेको के हो भने हामी जुन शरीर लिएर आयौँ, पहिले कहाँ थियौँ, अहिले के गरिरहेछौँ, मृत्यु पश्चात कहाँ जान्छौँ, त्यसको बारेमा जानकारी हुनु हो। अर्को परमात्माको ज्ञान हो कि परमात्मा को हो वास्तवमा त, होइन? अनि उहाँ कसरी अवतरित हुनुहुन्छ, उहाँको वास्तविक रूपहरू के के हुन्छ, उहाँ आएर सतभक्ति कसरी गराउनुहुन्छ र आफ्नो तत्त्व ज्ञान प्रचार प्रसार गरेर आफ्नो आत्माहरूलाई कसरी यहाँबाट सतलोक लिएर जानुहुन्छ, यो कालजालको मोक्ष, यो जालबाट कसरी मोक्ष गराउनुहुन्छ, त्यसको बारेमा जानकारी छ। यो सम्पूर्ण जानकारी हाम्रो जुन आध्यात्मिक पुस्तकहरू छ, ज्ञान गङ्गा, कबीर तिम्रो ज्ञान अमृत, यो सबै पुस्तकहरूमा, यो धार्मिक पुस्तकहरूमा हाम्रो यो ज्ञानको यो सबै कुरा जानकारी छ। त्यो चाहिँ हरेक व्यक्तिले यो ज्ञान बुझ्न सक्छ, पढ्न सक्छ, प्रमाण हेर्न सक्छ र यस अनुसार सतभक्ति गरेर मोक्ष प्राप्त गर्न सक्छ।
धन्यवाद सर।
सत साहेब।
यसै क्रममा अब हाम्रो पछाडि तपाईँहरूले देख्न सक्नुहुन्छ सन्त रामपालजीका महाराजका शिष्यहरू चाहिँ लाइनबद्ध भएर बस्नुभएको छ। यहाँनिर चाहिँ उहाँहरूको सायद कोही लिडर हुनुहुन्छ, कार्ड लगाएर उभिरहनु भएको छ। उहाँहरूसँग केही जानकारी लिने प्रयत्न गरौँ है त। नमस्कार सर।
सत साहेब,
सर, तपाईँले कार्ड लगाएर उभिरहनु भएको छ, के यो भिडको चाहिँ तपाईँले लिडर गरिराख्नु भएको छ?
यहाँ लिडर त यो परमात्माको सबैजना भगतहरू बच्चाहरू हौँ। यहाँ लिडिङ हामी गर्दैनौँ, हामी अनुशासित परमात्माको चाहिँ नि बच्चाहरू हौँ। र यो चाहिँ विशेष गरेर कारण चाहिँ आउँदो ज्येष्ठ 19, 20 र 21 गते जनकपुरको बेलाचापी स्थित हाम्रो आश्रममा कबीर परमात्माको 626औं प्रकट दिवस, जुन ज्येष्ठ शुक्ल पक्ष पूर्णिमाको दिन पर्दछ, त्यसको उपलक्ष्यमा विशाल भण्डारा र विभिन्न सामाजिक विकृति र विसङ्गति विरुद्धको एउटा अभियान छ हाम्रो, त्यसको पनि त्यहाँ सञ्चालन हुने भएकोले त्यसको निम्ति चाहिँ पोखरेली सम्पूर्णलाई निम्तो गर्नलाई, निमन्त्रणा गर्नलाई आज यो शोभायात्राको आयोजना गरिएको हो र त्यसैको क्रममा हामी चाहिँ शोभायात्रामा छौँ।
विसङ्गति र व्यथितिको बारेमा भन्नुभयो, के तपाईँको गुरुजीले चाहिँ यो समाजले जस्तो के दिनुभएको छ र तपाईँले त्यो भनिरहनु भएको छ अहिले?
यो सबभन्दा पहिलो कुरा के हो भन्दाखेरि मानिसले चाहिँ सबै मानिसले मुक्ति चाहन्छ, दुःखबाट मुक्ति चाहन्छ, जन्म र मृत्युबाट मुक्ति चाहन्छ। मुक्तिको बाटो सबैले खोजिराखेको छ, तर मुक्तिको बाटो कहाँ हो भन्ने कुरा थाहा छैन। र छोटकरीमा भन्दाखेरि कबीर परमात्माको अनुयायी भएको नाताले र सन्त रामपालजी महाराजको सानिध्यमा जुन कार्यक्रम अहिले सञ्चालन भइरहेको छ, त्यहाँ आएपछि के बुझिन्छ भन्दाखेरि चाहिँ मोक्षको बाटो केवल कबीर परमात्माले दिनुभएको ज्ञानबाट मात्र छ, अरू कुनै पनि उपायबाट मोक्ष प्राप्त सम्भव छैन।
के त्यसो भए यो ज्ञान शास्त्र प्रमाणित ज्ञान हो त?
यो 100%, 100% शास्त्र प्रमाणित ज्ञान हो। र म यो पनि भन्न चाहिँ डराउँदिनँ कि कबीर परमात्मा भन्दा बाहेक र सन्त रामपालजी महाराजले व्यक्त गर्नुभएको ज्ञान बाहेक संसारमा प्रचलित सम्पूर्ण ज्ञानहरू शास्त्र विरोधी ज्ञानहरू हुन् र ती शास्त्र विरोधी ज्ञानहरूलाई हामीले फलो गरेर तिनीहरूलाई पछ्याएर हामी मुक्ति प्राप्त गर्न सक्दैनौँ, मोक्ष प्राप्त गर्न सक्दैनौँ।
तपाईँको यही भनाइलाई सापट्टि लिँदै गर्दा हो भने चाहिँ के हिन्दू धर्मलाई चाहिँ अलिकति तपाईँले अन्याय गरे जस्तो लागेन र?
हिन्दू धर्मप्रति अन्याय गर्नेहरू त विभिन्न सन्त र अन्य धर्मका धर्म गुरुहरू हुनुहुन्छ। हामीले त कबीर परमात्माको र सन्त रामपालजी महाराजको वास्तविक ज्ञानलाई अगाडि ल्याएर हामीले त हिन्दू धर्मलाई न्याय गरिरहेका छौँ, हिन्दू धर्मावलम्बीहरूलाई न्याय गरिरहेका छौँ कि तपाईँहरू भ्रममा नपर्नुहोस्। आजसम्म जुन किसिमको तपाईँहरूले चाहिँ बाटो बिराउनु भयो, कमसेकम अबको बाटो चाहिँ सही बाटोमा आउनुहोस्, मोक्ष खोज्नुहोस्, सुख खोज्नुहोस् र मोक्ष प्राप्त गर्नुहोस्, मुक्ति प्राप्त गर्नुहोस् भन्न चाहन्छौँ। यो चाहिँ वास्तविक ज्ञान हो, यहाँ चाहिँ धोका हुँदैन। यो शास्त्रले बताए अनुसारको शास्त्र अनुकूल साधना हो। बाँकी सम्पूर्ण साधना जे हामीले अहिले परापूर्वकालदेखि गरेर आएका छौँ ती साधना चाहिँ भ्रम हुन्, हामी भ्रमित छौँ।
हुन्छ, धन्यवाद।
सत साहेब।
यसरी नै हामी यहाँ देख्न सक्छौँ सन्त रामपालजी महाराजजीका शिष्यहरूको हातमा एउटा पुस्तक रहेको छ। त्यो पुस्तक के रहेछ, यो पुस्तकभित्र के के छ भन्ने कुरा हामी जान्ने प्रयास गर्नेछौँ। नमस्कार,
नमस्कार सत साहेब।
यो पुस्तक के हो र किन लिइराख्नु भएको छ?
यो पुस्तक तत्त्वधरी सन्त रामपालजी गुरु महाराजजीले शास्त्रानुकूल 4 वेद 6 शास्त्र 18 पुराणलाई आधार मानेर वास्तविक परमात्माको तत्त्वज्ञानलाई निचोडलाई एकदम एकीकृत गरेर सङ्गालेको सङ्गालो हो, तत्त्वज्ञानको सङ्गालो हो। त्यसकारण यो परमात्माका प्रिय आत्माहरूलाई, जसले परमात्माको तत्त्वज्ञानलाई जान्न चाहन्छ, जसले परमात्माको तत्त्वज्ञानलाई बुझ्न चाहन्छ, त्यस्ता पवित्र परमात्माका पवित्र आत्माहरूलाई हामीले यो पुस्तक वितरण गर्न चाहन्छौँ। त्यसकारण उनीहरूलाई जुन अहिले चाहिँ के छ भन्दा हाम्रो नेपालको समाजमा अथवा विश्वमा शास्त्रानुकूल कर्मअनुसार कर्म चलेको छैन, शास्त्र विधि रहित साधना चलेको छ। त्यसकारण शास्त्रानुकूल कर्ममा ल्याउनको लागि तद्दरी सन्तले प्रकाशनमा ल्याएका पुस्तकहरू हामीले वितरण गर्न चाहन्छौँ।
हुन्छ, धन्यवाद।
सत साहेब।
नमस्कार सर।
नमस्ते।
सर, यस्तो यो पानीमा पनि झरीमा पनि पुस्तक बाँडिरहनु भएको छ है, यो पुस्तक चाहिँ के हो र यसको अलिकति विस्तृत जानकारी दिनुहोस् न मलाई।
हो। यो पुस्तक यस्तो अनमोल ज्ञान हो जुन ज्ञान 4 वेद 18 पुराण ज्ञान, श्रीमद् भागवत ज्ञान, कुरान शरीफको ज्ञान, बाइबलको ज्ञान, सबै धर्मको ज्ञान एउटै पुस्तकमा ज्ञानगङ्गा। जसले यो ज्ञानगङ्गा पढ्छ, यो एउटा जङ्गलबाट निकालिएको जडीबुटी हो। सम्पूर्ण रोगको निदान हुन्छ तथा मोक्षको ग्यारेन्टी, यो जन्म मरणको मोक्षको ग्यारेन्टी यो ज्ञानमा छ।
यसको मूल्य चाहिँ कति रहेको छ सर?
यो जम्मा 15 रुपियाँमा।
किन त यसको मूल्य जम्मा 15 रुपियाँ?
यो आध्यात्मिक पुस्तक हो। हर स्तरको मान्छेले, सम्पूर्ण सबै स्तरको मान्छेले पढ्न सकुन्, तल्लोभन्दा तल्लो स्तरको मान्छेले पनि पढ्न सकुन्, ज्ञान बुझुन्, मोक्ष प्राप्त गरून्, यो उद्देश्य मेरो भगवानको।
हुन्छ, धन्यवाद सर।
सत साहेब।
दर्शकवृन्दहरू, यसरी नै हेर्न सक्नुहुन्छ उहाँ हाम्रो पछाडि तपाईँहरूले मोटरसाइकलमा उहाँहरूको अनुयायीहरू पनि बसिरहनु भएको छ र लाइनबद्ध क्रमबद्ध भएर हामी उहाँहरूसँग पनि केही जानकारी लिने प्रयास गर्नेछौँ। नमस्कार सर।
सत साहेब।
सर, यस्तो पानीमा पनि यसरी लाइनबद्ध भएर तपाईँहरू बसिरहनु भएको छ, यो लाइन यसरी बसिरहनु भएको, यो यसरी पानीमा पनि किन यसरी रुझेर हिँडिरहनु भएको छ?
आज हाम्रो कबीर साहबको 626वां जन्मदिवस हो। त्यही कारणले हामी यो पानी क्या कोही पनि असिना जे परे पनि हामी यसरी हिँड्नलाई बिल्कुल तयार छौँ।
अनि एकछिन यो पानीमा नभिजिकन एकछिनपछि गरेको भए पनि त हुन्थ्यो होला होइन? यस्तो पानीमा पनि हिँडिरहनु भएको छ, यस्तो जोस जाँगर चाहिँ कहाँबाट आउँछ?
यो मालिकको लीला हो। यो पानी पऱ्यो भने यो पानीको जो पर्नेको कोही न कोही रहस्य हुन्छ, तर मालिकले अहिले खुलाउनु भएको छैन। त्यसको पछाडि कोही न कोही रहस्य हुन्छ। त्यसले गर्दाखेरि हामी पानी पऱ्यो भने केही परवाह भएको छैन, एकदम खुसी छ हामीलाई।
हुन्छ, धन्यवाद सर।
सत साहेब।
तपाईँहरू देख्न सक्नुहुन्छ दर्शकवृन्दहरू, उहाँहरू यस्तो झरीमा पनि पानीमा पनि पुरा एकदम उत्सुकताका साथ आफ्नो गुरुजीको, आफ्नो भगवानको ज्ञान प्रचार गरिरहनु भएको छ। उहाँहरू भन्नुहुन्छ कि उहाँको गुरुजीले यस समाजलाई धेरै कुराहरू दिनुभएको छ, जस्तै दाइजो मुक्त विवाहहरू उहाँले गराउनुहुन्छ, दहेज मुक्त उहाँले विवाहहरू गराउनुहुन्छ, यस समाजलाई नसामुक्त गराउन चाहनुहुन्छ। यस्तै धेरै कुराहरू उहाँको गुरुजीले उहाँहरूलाई दिनुभएको कुरा जानकारी लिँदैछौँ हामीले।
यसैको साथसाथै अहिलेसम्म हामीलाई हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद र आगामी दिनहरूमा पनि फेरि पनि नयाँ र छुट्टै रिपोर्टिङको साथ प्रस्तुत हुने बाचा गर्दै आजको एपिसोडबाट बिदा हुन चाहन्छु। धन्यवाद।